नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको मताधिकारको प्रयोग गर्दै आफूले चाहेको जनप्रतिनिधि छनौट गर्न यही मंसिर 4 गते एकै पटक देशभर प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। संवैधानिक परिधिभित्र रही स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउने स्वायत्त संवैधानिक अङ्ग निर्वाचन आयोगले गृह मन्त्रालय लगायत अन्य सम्बद्ध निकायहरूसँग समन्वय गर्दै प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 सम्पन्न गरेको छ।
निर्वाचन आयोगले निर्वाचन गराउने भए तापनि यसको लागि सहयोगी निकाय धेरै निकायहरू रहन्छन्। स्रोत साधनको लागि निर्वाचन आयोगले नेपाल सरकार अर्थ मन्त्रालयसँगबाट प्राप्त गर्छ भने महत्त्वपूर्ण निर्वाचनमा महत्त्वपूर्ण कार्यको रूपमा रहने जुन सुरक्षा हो त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी र ब्याकअपमा रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको ठुलो भूमिका रहेको छ। र यसपटकको सक्रिय योगदान र अत्यन्तै सक्रियतापूर्वक चाहिँ काम गरेको कारणले अथवा आफ्नो भूमिका निभाएको कारणले गर्दा पनि देशको केही स्थानमा बाहेक सम्पूर्ण स्थानमा शान्तिपूर्वक निर्वाचन सम्पन्न भएको छ। यसले समग्र सुरक्षा संयन्त्रप्रति र त्यसमा पनि विशेषतः नेपाल प्रहरीप्रति, किनभने नेपाल प्रहरी सबभन्दा फ्रन्टलाइनमा खटिने संस्था हो, त्यसपछि सशस्त्र खटिन्छ र ब्याकअपमा मात्रै रहन्छ नेपाली सेना, र उहाँहरूको योगदानको निर्वाचन आयोगको तर्फबाट उच्च कदर गर्दै म सकल दर्जाका प्रहरी कर्मचारीहरू माथिदेखि तलसम्म उहाँलाई आयोगको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
देशभरमा 77 वटा जिल्लाका कुल 165 वटा क्षेत्रहरूमा स्वच्छ, शान्त, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भएको छ। नेपाल सरकारको निर्वाचन सुरक्षा योजना अन्तर्गत फ्रन्टलाइन एजेन्सीको रूपमा निर्वाचन सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीलाई दिइएको थियो, जुन जिम्मेवारीलाई नेपाल प्रहरीले उत्कृष्ट ढंगबाट सम्पन्न गरेको छ। गृह मन्त्रालय शान्ति सुरक्षा महाशाखाका प्रमुखको संयोजकत्वमा देशका चारवटै सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी स्थापना गरिएको केन्द्रीय संयुक्त निर्वाचन सेलले निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा निकायहरूबाट तयार गरिएको रणनीति, योजना र समन्वयलाई थप प्रभावकारी बनाउन उत्प्रेरणा प्रदान गरी निर्वाचन सफल बनाउन उल्लेखनीय कार्य गरेको थियो।
यो कोअपरेसन हाम्रो माथिसम्म छ, तर ग्राउन्डमा कोअपरेसन कसरी गर्ने भनेपछि यो कुरालाई चाहिँ कोअपरेसन तलसम्म गराइदिने, जुन हाम्रो स्थलगत रूपमा मतदान स्थलमा खट्छन् भने चाहिँ त्यस्तोमा हामीले चाहिँ धेरै जोड दियौँ चाहिँ, र मलाई लाग्छ त्यसैको राम्रो चाहिँ रिजल्ट आयो चाहिँ। र यसको पूर्व तयारीमा हामीले के गर्ने भनेपछि हामीले कोअपरेसन, कोअर्डिनेसन एउटा ट्रेनिङ र ब्रिफिङ भनेपछि तलकोलाई सिकाउनु पर्छ र कसरी बुझाउने हो भने चाहिँ त्यो कुरा बुझाउनु पर्छ। जस्तै झडप हुन नदिने सुरुको फेजमा चाहिँ, र निर्वाचनको दिनमा चाहिँ त्यो चेक गरेर पठाउने प्रत्येकलाई, र मतदान स्थलको सुरक्षा कसरी गर्ने, कसैले बाकस लिएर खोज्न खोज्यो भने त्यो अवस्थामा के गर्ने, आफ्नो हतियारको सुरक्षा कसरी राख्ने र त्यसलाई चाहिँ यो मतगणना हुने ठाउँसम्म कसरी पुर्याउने भनेपछि यो यथावत कुराहरू चाहिँ ब्रिफिङ गरायो र ट्रेनिङ गरायो चाहिँ, र त्यो कुराहरू सिकायो र राम्रै सबैले क्लियर भयो कुन अवस्थामा बल प्रयोग गर्ने भनेपछि यस्तो कुराहरू गर्दाखेरि मलाई लाग्छ भने एकदमै इफेक्टिभ भयो र चाहिँ त्यसैको कारणले चाहिँ आज एकदम सुरक्षित तवरले चाहिँ कुनै पनि कुनै कम्प्लेन आएको छैन चाहिँ अहिलेसम्म।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना 2079 बमोजिम नेपाल प्रहरी प्रधान कार्यालयमा गठन भएको केन्द्रीय निर्वाचन सेलले सुरक्षा संवेदनशीलताका आधारमा सवारी साधन परिचालन, आवश्यक हात हतियार व्यवस्थापन, म्यादी प्रहरी तथा प्रहरी जनशक्ति परिचालन लगायतका कार्यहरू गरेको थियो, जसमा सुरक्षा संवेदनशीलताको आधारमा 10,892वटा मतदान स्थलहरू र 22,227वटा मतदान केन्द्रहरूको सुरक्षाको लागि नेपाल प्रहरीको कुल जनशक्तिमध्ये 71,693 जना प्रहरीहरूलाई निर्वाचनमा परिचालन गरिएको थियो। प्रत्येक प्रदेश प्रहरी कार्यालयहरू र यसको मातहतमा रहेका जिल्ला प्रहरी कार्यालयहरूमा समेत निर्वाचन सुरक्षा सेलको स्थापना गरी जिल्ला प्रशासन कार्यालयको निर्देशन र समन्वयमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक कार्य सम्पादन गरिएको थियो।
एक नम्बर प्रदेशमा एक ठाउँमा जुन हवाई फायर भएको छ त्यो पनि दुई पक्षको बिचमा भिडन्त हुने र त्यसबाट चाहिँ मतदान प्रक्रियालाई चाहिँ असर पार्ने भएको हुनाले त्यति बेला तत्काल एउटा चाहिँ हवाई फायर भएको एउटा घटना बाहेक र विभिन्न अब 13 स्थानमा यो विस्फोटन के घटनाहरू घटे, कति ठाउँमा शङ्कास्पद वस्तु राखेका बाहेक एक नम्बर प्रदेशमा मतदान कार्य भएको एकदम शान्तिपूर्वक सम्पन्न भएको छ। यसको लागि सम्पूर्ण यसमा खटिने हाम्रो विशेष गरी नेपाल प्रहरीका हाम्रो प्रहरी कर्मचारीहरू लगायत म्यादी प्रहरी साथीहरू सँगसँगै प्रहरी प्रधान कार्यालयबाट आउनुभएका जति पनि थप मतदाता टोली सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। यो सबैजनाको चाहिँ एउटा इफर्टले गर्दाखेरि हामीले चाहिँ मतदान कार्य सम्पन्न गरेका छौँ। किनभने अब एक नम्बर प्रदेश भौगोलिक रूपमा धेरै विविधता छ, यहाँ तराई पनि छ, भित्री मधेस पनि छ, पहाड पनि छ, हिमाली भाग पनि छ र हामीहरू निर्वाचन जस्तो पवित्र कार्यको लागि अब त्यस्तो विकट ठाउँमा पनि पैदल हामी त्यहाँ पुगेका छौँ। अहिले पनि मतपेटिका ल्याउन 3 दिन लाग्छ भनेपछि पैदल बोकेर ल्याउने अवस्था पनि यस्तो सुरक्षा चुनौती हुँदाहुँदै जुन हामीले जुन एउटा टिमवर्कले एउटा चाहिँ काम गरेका छौँ त्यो अवश्य त्यो चाहिँ सराहनीय पनि छ र यसको लागि सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
विगतका निर्वाचनको तुलनामा मतदाताको संख्या वृद्धि भएसँगै मतदान केन्द्रहरू समेत थप गरी पहिलो पटक देशभरका कारागारहरूमा समेत निर्वाचन सम्पन्न भएको छ। त्यसकारण निर्वाचन सुरक्षार्थ 1,15,000 संख्यामा म्यादी प्रहरी भर्ना गरी 7 दिनको निर्वाचन अनुशिक्षण तालिम प्रदान गरी देशभरका निर्वाचन स्थलहरूमा खटाइएको थियो, जसमा म्यादी प्रहरीहरूको भूमिका समेत महत्त्वपूर्ण रहेको थियो।
म म्यादी प्रहरीको रूपमा कार्यरत हुँदा होइन एकदम खुसी छु, किनकि अब हामीले पहिला पनि चुनाव गराएको स्थानीय चुनाव पनि हामीले धेरै सहयोग गऱ्यौँ, मतपेटिकालाई सुरक्षा दिने, मतपेटिकाको उयस गर्ने, त्यसपछि हामीले मतपेटिकालाई गणनासम्म पुऱ्याएर अन्तिममा हामी बिदा भएको। र यसपालि पनि हामीले प्रदेश सभा पनि जस 40 दिन भए पनि सेवा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। योचोटि पनि म मतपेटिकाको धेरै सुरक्षा गर्नेछु, मतपेटिकालाई ठाउँसम्म पुर्याउने र गणना भइन्जेलसम्म हामी जे होस् 40 दिन भए पनि सेवा गर्नेछौँ।
कमान्डरले जे अराएको छ त्यो काम गर्ने, त्यो बाहेक अरू फाल्टु काम नगर्ने। कुन मान्छेले के गर्दैछ त्यो पनि ध्यान दिने, एकोहोरो भएर नबस्ने, सबैतिर ध्यान दिएर चलाक भएर बस्ने। अनि जब चुनाव दिन मान्छेहरू आउनुहुन्छ उहाँहरूलाई राम्रोसँग बोली वचनसित बोल्ने अनि उहाँहरूलाई राम्रोसँग चेक जाँच गरेर मात्र चुनाव दिनको लागि प्रवेश दिने। आगामी दिनमा चाहिँ मेरो ड्रिम नै हो पुलिस बन्ने, होइन। त्यसको लागि चाहिँ यो निर्वाचनको यो म्यादी प्रहरीले चाहिँ धेरै एक्सपिरियन्स हुन्छ, किन भन्दाखेरि यो एक्सपिरियन्सले गर्दा भोलि पर्सि मलाई धेरै सहज हुन्छ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा चारवटै सुरक्षा निकायहरूलाई परिचालन गरिए तापनि मतदान केन्द्रहरूको भित्री सुरक्षाको पूर्ण जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरिएको थियो। त्यसकारण मतदान स्थल, मतदाता, निर्वाचनमा खटिएका कर्मचारीहरू, मतपत्र र मतपेटिकाको समेत सुरक्षा गर्दै तटस्थ र निष्पक्ष भई निर्वाचनमा खटिएका कमान्डर र मतदान अधिकृतसँग आवश्यक समन्वय गर्दै निर्वाचन शान्तिपूर्ण तवरबाट सम्पन्न गराउन मतदान स्थलमा खटिएका प्रहरीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए।
अहिलेसम्मको हेर्दाखेरि एकदमै सानो केही कुराहरूमा पनि विवाद आएको छैन। सबैजना सुरक्षाकर्मीहरूबाट पनि हामीले उत्तिकै सहयोग पाइरहेका छौँ। हामी सानो यो ठाउँ भए पनि चारवटा मतदान के अरे केन्द्र अटाउनु परेको हाम्रो ठुलो च्यालेन्जिङ थियो र त्यो च्यालेन्जिङलाई पनि हामीले विभिन्न हाम्रो सुरक्षाकर्मीहरूको, हामी सबै मतदान अधिकृतहरूको चाहिँ आइडियाले भ्याएसम्म हामीले म्यानेज गरेर एकदमै यहाँ कसैलाई अल्मलिने बाटो पनि भएको छैन। एकदमै मजाले चाहिँ एकदम स्मुथली एउटै फ्लोमा चाहिँ हामीले यहाँ सबैलाई मतदान गराइरहेका छौँ। यहाँ मतदानको लागि आउनुहुने सम्पूर्ण यहाँको मतदाताहरूले चाहिँ राम्रोसँग आफ्नो मत दिइराख्नु भएको छ।
निर्वाचनलाई सम्पन्न गराउनको निमित्त नेपाल प्रहरीले विभिन्न राजनैतिक दल, नागरिक समाज, पर्यवेक्षक, स्थानीय सामाजिक सङ्घ संस्थाहरू र मतदाताहरूको सहयोग लिएर निर्वाचन आचार संहिता पालना गर्न र निर्वाचन मैत्री वातावरण निर्माण गर्न आवश्यक समन्वय गर्दै निर्वाचन सम्पन्न गर्न सफल भएको छ।
यो केन्द्रमा कमान्डरको रूपमा आउनु पाउँदा म महिला भएको हिसाबले पनि जति पुरुषहरूलाई सहज हुन्थ्यो त्यसमा नहोला, तर मैले पुरुष सरह यहीँ बसेर होइन टिमलाई जति ब्रिफिङ गर्नुपर्ने, आफूले साथ गर्नुपर्ने, आफ्नो ड्युटी के हो भनेर मैले उनीहरूलाई चिनाउनु सक्नु र मैले आफूले गरेको, मैले महिला भएर कमान्डर पाएर यहाँनिर चुनाव राम्रोसँग सम्पन्न गराउनु पाउनुमा एकदम खुसी महसुस गरेको छु।
मतदानको दिन चाहिँ हामीले चाहिँ अब यो भोटरहरू आएर व्यवस्थापनदेखि लिएर यहाँ मतपेटिका जति पनि मतदान स्थलमा हुने मतदाताहरूलाई सुरक्षा दिने वरपर चाहिँ शान्ति सुरक्षा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र मतदान भइसकेपछि हामीले यो सुरक्षित साथ यो मतपेटिका चाहिँ हामीले सम्बन्धित मतगणना स्थलमा लगेर भरपुर सुरक्षा चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ।
यो अहिलेको आम निर्वाचनलाई एउटा नेसनल लेभलमा मात्रै हेरिएको छैन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई हेरेको छ उत्सुकताका साथ। विभिन्न देशहरूबाट पर्यवेक्षकको रूपमा मान्छेहरू आएका छन्, विभिन्न ठाउँहरूको पोलिटिकल पार्टीहरूले यसको अब्जर्भेसन गरिरहेका छन्। यो अवस्थामा एकै चरणमा हामीले जुन निर्वाचन सम्पन्न गऱ्यौँ, यो नेपाल प्रहरीको हरेक मेम्बरले, हरेक सदस्यले यो एउटा गौरव गर्नुपर्ने कुरा हो। अब थ्रेट त जता पनि भइहाल्छ, तर त्यो थ्रेटलाई पनि मिनिमाइज गर्दै हामीले सबै ठाउँमा भनौँ न निर्वाचन एउटा शान्तिपूर्ण तौरले सम्पन्न गरायौँ। यो हामी सबैको लागि एउटा ठुलो खुसीको कुरा हो।
निर्वाचनको समयमा झैझगडा गर्ने, निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जस्ता क्रियाकलाप हुन नदिन नेपाल प्रहरीले निर्वाचनको समयमा शान्ति सुरक्षा कायम गर्ने, सीमा नाका तथा शङ्कास्पद स्थानमा चेकजाँच गर्ने, सीमा सिल गर्ने लगायतका कार्यहरू गरेको थियो भने आवश्यकता अनुसार निर्वाचन सुरक्षा गस्ती समेत बढाएको थियो।
यहाँ चाहिँ के कस्तो चाहिँ मतदान केन्द्रमा चाहिँ मतदानहरू कस्तो रहेको छ हैन, समयमा मतदान भएको छ कि छैन हैन, मतदानहरू चाहिँ कति चाहिँ खसेको छ, टोटल मतदाताहरू कति हुनुहुन्छ र कति मतदानहरू खसेको छ हैन, र यहाँ महिलाहरूलाई चाहिँ कतिको सुरक्षा छ आज हैन। त्यसको साथसाथै यहाँ जति पनि मतदाताहरू हुनुहुन्छ, यहाँ मतदान खसाल्न आउनुभएको व्यक्तिहरूमा सुरक्षा के कस्तो रहेको छ हैन, सेक्युरिटी कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले एउटा अनुगमन चाहिँ गर्न आएका हौँ।
यसरी नकराई हल्ला नगरी आएर स्वयं हो बसेर आफ्नो मत अधिकार प्रयोग गरेर जानुपर्ने भन्ने सुविस्ता गरिदिनु भएको छ। प्रहरी सबैहरूले हो, सुरक्षाकर्मीले राम्रो भएको छ, खुसी लाग्छ।
प्रहरीहरूको होइन राम्रो छ, सुरक्षा राम्रो छ। यहाँ चाहिँ महिला पुरुष छुट्याएको छ, महिला मैत्री छ, अपाङ्ग मैत्री छ, राम्रो छ। बुढापाकाहरूलाई चाहिँ राम्रोसँग उहाँहरूले सुविधा दिएर चाहिँ उहाँहरूलाई लाइनमा बस्न नपर्ने हिसाबले उहाँहरूले चाहिँ मतदान गर्न लगाउनु भएको छ, राम्रो छ उहाँहरूको।
निर्वाचन पूर्व, निर्वाचनको समय तथा निर्वाचन पश्चात गरी 3 चरणको लागि सुरक्षा योजना बनाई निर्वाचन सुरक्षामा खटिएको नेपाल प्रहरीले मतदान गरेपछि मतपेटिकालाई सुरक्षित तरिकाबाट मतगणना स्थलसम्म पुर्याउने र मतगणना स्थलमा संवेदनशीलताको आधारमा बलियो संरचना निर्माण गरी उत्कृष्ट सुरक्षा प्रबन्ध मिलाएको थियो।
भर्खरै मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको यस निर्वाचनको क्रममा नेपाल प्रहरीका समस्त अधिकृत तथा जवानहरूले अत्यन्त व्यावसायिकतापूर्वक आफ्नो काम सम्पन्न गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट लगायत माननीय गृहमन्त्रीज्यूबाट सबै प्रहरी अधिकृत तथा जवानहरूलाई धन्यवाद भइसकेको छ र यस सन्दर्भमा म पनि सम्पूर्ण सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई धन्यवाद दिन चाहन्छु।
व्यक्त
धन्यवाद। जय नेपाल।
आम नागरिकको अधिकारलाई सुनिश्चित गर्नको लागि राज्यले दिएको जिम्मेवारीलाई कति पनि विचलित नभई पूरा गर्ने नेपाल प्रहरीले हरेक क्षेत्रहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न गरेको छ। जय नेपाल।